ल ल ल ल ल मेरो बाबु, ल हाँस्यो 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 है। अब मेरो छोरालाई यता फर्काउने अनि त्यति लाउने है त बाबुलाई है त। ल ल ल ल ल अब त्यति लाउने है।
तारा, ए तारा।
हँ, तिमी?
ओहो, छोरो त कत्रो ठुलो भइसकेछ है, कत्रो मोटो पनि भएछ।
होइन, तिमी किन आएको यहाँ? घरबाटै लखेटेर पुगेन र यहाँ फेरि आइपुग्यौ? किन आएको तिमी? गइहाल यहाँबाट।
जान्न, यहीँ बस्छु तिम्रो छेउमा। अलि उता सर न बरु, म पनि हेर्छु के छोरालाई।
पर्दैन, नछौ मेरो बाबुलाई, यहाँ मेरो छेउमा बस्दा पनि नबस तिमी, जाउ उता।
भइगयो त तारा, गल्ती भयो के माफी देऊ, माफ गरिदेऊ न प्लिज। नरिसाउ के नरिसाउ यसरी।
नरिसाएर के गर्ने त? तिमीलाई फुलमाला लगाइदिनु पर्ने अनि कुरो पनि अलि पस्ने खालको गर्नु नि है।
बुढी यस्तै पर्यो, के गर्छौ अब?
केही भन्दिनँ, केही भन्न पनि परेको छैन, भनेर नि केही हुनेवाला छैन। एउटा कुरा चाहिँ पक्कै भन्छु, जाऊ तिमी खुरुक्क, एक सेकेन्ड पनि नबस यहाँ, बस्दै नबस तिमी, गइहाल यहाँबाट।
छोरो यहीँ छ, बुढी यहीँ छेउ, कहाँ जाने म भन त? कि जाने ठाउँ देखाइदेऊ, नत्र भने मसित कुरा गर के एकचोटि।
के कुरा गर्ने तिमीसित? गर्दिन कुरा सुरा, अब कुरै सकियो मेरा, बुझ्यौ? तिमीसित गर्ने कुरै छैन मसित। तिमी जाऊ, मलाई र मेरो छोरालाई शान्तिसँग बस्न देऊ।
तारा, तारा, ए तारा।
को तारा? मरी तिमी तारा, मेरो नाम पनि नलु तिमी। फकाउनु पनि पर्दैन, सताउनु पनि पर्दैन। धेरैचोटि परिसके म तिम्रो यस्तो शब्दजालमा, बुझ्यौ? हाम्रो भलो चाहन्छौ भने हेर बुढा, तिमी यहाँ बस्दै नबस्छ, गइहाल खुरुक्क। तिम्रो अनुहार पनि हेर्न मन छैन मलाई।
बस बस बस, के भन्यो रे भर्खरै? बुढा? कसको बुढा? ताराको। अनि तिम्रो बुढा हो के म? जिन्दगीभर साथ दिने भनेर बिहे गरेको बुढा हुँ म। मैले गरेको त्यो गल्ती गल्ती मात्र पनि होइन के, अपराध नै हो। त्यो अपराधको कारण तिम्रो मनमा कति ठुलो चोट पुग्यो होला, मैले अनुमान मात्र गर्न सक्छु तारा। मेरी बुढी, मेरो लास्ट रिक्वेस्ट छ, प्लिज बुढी, मलाई अब एकचोटि त सुध्रने मौका देऊ, अन्तिम चोटिलाई मात्र मौका देऊ तारा, प्लिज के प्लिज। के सोचेको तारा, मौका मागेपछि एकचोटि त जस्तो सुकै अपराधीले पनि माफी पाउँछ। तिमी त मेरो बुढी हौ तारा, मलाई एकचोटि अन्तिमचोटि सुध्रिने मौका त देऊ।
कसरी विश्वास गरौँ तिमीलाई भन त बुढा? पहिले पनि त तिमीले मसित यस्ता कुरा गरेका थियौ, बिर्स्यौ? अनि कतिचोटि झुकाउँछौ के मलाई?
हुन त तिमीले विश्वास गर्ने केही आधार छैन तारा, मैले नै त्यो सबै विश्वास तोडिसकेको छु, मलाई थाहा छ। तर पनि मलाई लाग्छ मैले अझै पनि सच्याउन सक्ने धेरै ठाउँ छ। मैले आफूलाई सुधार्न सक्छु तारा, मलाई एकचोटिलाई त मौका देऊ। मलाई केवल अब तिमी एकचोटि सुध्रिने मौका देऊ तारा।
के गर्छौ मैले मौका दिएँ भने? मलाई तिमीले दिएको चोट, पीडा, अपमान सब मेटिन्छ र?
तारा, अलिअलि भएको शक्ति पनि मसित ठुलो ठुलो स्वरमा झगडा गरेर नाश नगर प्यारी। मैले बुझिसकेँ, मैले महसुस गरिसकेँ कि तिमी नहुँदा मलाई कति ठुलो असर पर्छ भनेर। तिमीहरू घरमा भएनौ भने हाम्रो घर कसरी तहस नहस हुन्छ भनेर मैले सबै महसुस गरिसकेँ तारा।
पटक पटक गर्दिन भन्दै उस्तै व्यवहार गरेपछि मैले कसरी पत्याउँ तिम्रो कुरा? तिमी आफै भन त बुढा, तिमी मेरो ठाउँमा भएको भए के पत्याउँथ्यौ?
हो तारा, उही व्यवहार दोहोरिएपछि पत्याइन्न, गाह्रो पर्छ पत्याउन। तर म फेरि पनि भन्दैछु, यो अन्तिम पटक हो। मैले तिमीमाथि जे जस्तो व्यवहार गरे पनि त्यसमा मलाई पश्चाताप छ तारा। आजकल दिनमा न त भोक नै छ, न त रातमा निन्द्रा नै छ तारा। हेर न कति दुब्लाइसके। मलाई सुध्रिने मौका देऊ। म तिमीलाई खुसी राख्न, छोरालाई राम्रो संस्कार दिनु पुरै कोसिस गर्छु।
खै स्वाङ पारेको हो कि साँच्चै हो कि, म त केही भन्न सक्दिनँ।
स्वाङ पारे होइन तारा, तिमी यता आएदेखि नै म साह्रै छटपटिन थाले। आजकल मैले रक्सी खान छाडिसकेँ, रक्सी खाने साथीहरूको सङ्गत पनि छाडिसकेँ।
होला नि।
जति बेला नि पहिलेका मेरा ती गलत व्यवहारहरू सम्झिरहन्छु र आफ्नै व्यवहारप्रति पश्चाताप नै गर्छु। अब तिमीले मलाई माफीको लायकै सम्झिन्नौ। अब फेरि हाम्रो सम्बन्ध सुधार होस्, हाँसी खुसीको घर बसाउन सकौँ भन्ने नै ठान्दिनौ भने त ठिकै छ तारा, तिम्रो आफ्नो विचार हुन्छ। तर मैले चाहिँ आफूलाई सुधार्न चाहन्छु। साथ दिने नदिने तिम्रो विचार।
खै के हो के हो तिम्रो कुरा? म के भन्नु, खै के भन्नु के नभन्नु?
तारा, म साँच्ची नै बदलिन चाहन्छु। आमाले पनि मलाई साथ दिनुभएको छ अहिले त। मनरूपा, सुरेशसिंह, अर्जुनको साथ पनि राम्रो छ। अब मलाई तिम्रो मात्र साथको खाँचो छ तारा। तिमीले साथ दियो भने त म मान्छे बन्छु जस्तो लाग्छ।
आमाले नै साथ दिनुभएको छ रे?
हो।
पहिला त सब तिमीहरूको निजी मामला हो भनेर तिमीले त्यसरी पिट्दा पनि टुलु टुलु हेरेर बस्नु भएको थियो त, अहिले चाहिँ कसरी त्यस्तो नि?
हो तारा, घरको सबै माहौल फेरबदल भइसकेको छ। मलाई जस्तो पछुतो छ, आमालाई पनि त्यस्तै पछुतो छ पहिलेको व्यवहारदेखि। म आमासित सल्लाह गरेर नै तिमीलाई लिन आएको हो तारा।
ए, आमासँगै सल्लाह गरेर पो लिन आएको?
हो तारा, सबै कुराको समय हुँदो रहेछ तारा। हाम्रो अत्याचार पनि अति नै भयो तिमीमाथि। तिमीले नि खुब सह्यौ, सहेरै बसुन्जेल हामीले तिमीमाथि गलत गरिरहेछौँ भनेर महसुस गर्न सकेनौ। अहिले तिमी नहुँदा तिम्रो अभावले पोल्न थालेको छ तारा।
है, कुरा त खुब मिठा मिठा गर्ने भएछौ त।
त्यस्तो होइन तारा, म व्यवहार पनि पच्दो गर्छु। आमाले पनि तिमीलाई साथ दिनुहुन्छ, अरू छरछिमेकी पनि तिम्रो साथमा छन्। जाम हिँड घर, तिमी सुत्केरीलाई स्याहार सुसार गर्ने मौका त देऊ मलाई। हाम्रो बाबुलाई हुर्काउन तिम्रो साथी बन्ने मौका देऊ मलाई। तारा, मलाई अब अन्तिम चोटिलाई माफी देऊ। हिँड घर तारा।
फेरि पनि तिमीले त्यस्तै व्यवहार गर्यौ भने चाहिँ के गर्ने?
गर्दिन तारा, गर्दिन। तिम्रो महत्त्व बुझिसके मैले, तर निकै पछि बुझे। जाम हिँड फर्केर। तिमी बिना घर त घर जस्तै छैन। घर पनि हराभरा बनाऊ, हाम्रो जिन्दगी पनि उज्यालो बनाऊ। हिँड तारा घर।
श्रोता नमस्कार। रेडियो कार्यक्रम समझदारीको यो 27औं अंकमा आज हामीले व्यवहार परिवर्तनका लागि आफ्नो जीवनसाथीलाई कसरी साथ दिने भन्ने बारेको कुराकानी सुनिरहेका छौं। आज यहाँसम्म आइपुग्दा हामीले पदम दाई माइत गएकी आफ्नी श्रीमती तारालाई लिन ससुराली पुग्नु भएको कुरा थाहा पायौं। हामीलाई थाहा नै छ श्रोता, यसअघि 11 दिनकी सुत्केरी अवस्थामा तारा दिदीले आफ्नै श्रीमान पदमबाट कस्तोसम्मको हिंसा खेप्नु पर्यो, त्यसैको परिणाम त हो नि आज तारा दिदी आफ्नो बच्चा सहित माइतीमा हुनुहुन्छ। तर भनिन्छ नि, सबै कुराको एउटा अन्त्य हुन्छ। हो, त्यस्तै भएको छ पदम दाईको जिन्दगीमा। उहाँ आफ्नो पुरानो सोच परिवर्तन गर्न चाहनुहुन्छ र आफ्नै श्रीमती तारासँग माफी मागेर फेरि घर बसाउन चाहनुहुन्छ। त्यसैले त आज पदम दाई ससुरालीमा हुनुहुन्छ र तारा दिदीसँग बारम्बार माफी मागिरहनु भएको छ। तर एकचोटि बनेको असमझदारी फेरि समझदारीमा बदल्न अनि एकचोटि गुमाएको विश्वास फेरि जित्न एकदमै गाह्रो हुन्छ श्रोता, होइन त? हो, पदम दाईलाई अहिले ठ्याक्कै त्यस्तै भइरहेको छ। तर राम्रो पक्ष पनि त छ नि है। उहाँले हिम्मत भने हार्नु भएको छैन र बारम्बार आफूलाई सुधार्छु पनि भन्नुभएको छ। यस्तोमा उहाँ आफैको भूमिका महत्वपूर्ण त हुन्छ नै, तर यसमा तारा दिदीको साथ पनि एकदमै महत्वपूर्ण छ। श्रीमान श्रीमती अर्थात् दम्पति बीच एकअर्काको बानी व्यवहारमा परिवर्तन ल्याउन आफू स्वयं कटिबद्ध त हुनै पर्यो, सँगै आफ्नो जीवनसाथी वा परिवारका अरू सदस्यले पनि हौसला दिनुपर्छ। खैरहनी चितवनका हाम्रा केही नियमित श्रोताको विचार पनि यस्तै छ। एकछिन उहाँहरूको विचार सुनौ।
दिपेन्द्र सुवेदी, बुढौली, चितवन। आफूलाई परिवर्तन लिएर आउनको लागि त सबैभन्दा पहिला मैले अरूको उदाहरण, फलानु ठाउँमा फलानु मान्छे यसरी परिवर्तन भयो भनेर एउटा माध्यमको खोजी गर्छु मैले। अनि त्यसपछि मैले निश्चय गर्छु कि यसो गर्यो भनेदेखि आफू चाहिँ परिवर्तन हुन सकिँदो रहेछ भनेर एउटा आत्मविश्वास जगाउँछु र त्यो आत्मविश्वासको बाटोमा हिँड्ने म आफू चाहिँ कोसिस गर्छु।
पार्वती श्रेष्ठ, खैरेनी बुढौली, चितवन। मेन त सपोर्ट भनेकै फ्यामिलीबाट चाहिन्छ आफू परिवर्तन हुन र आफू नै आत्मविश्वास, मैले यो गर्नुपर्छ, मैले यसरी चाहिँ परिवर्तन हुनुपर्छ, कुन बाटो रोज्दाखेरि आफू ठिक हुन्छ त्यही बाटो रोजेर नै परिवर्तन हुन्छ।
हरिचापागाई, बुढौली, यसै चितवन जिल्ला। मेरो घर घरायसी घटनाले नै हामीलाई परिवर्तन बनाएर केही धेरै कुरा सिकायो। त्यो सिकाइले पनि अलिकति परिवर्तन ल्याइदिइहाल्छ। ए मैले त यसो गर्न नहुने कुरा रहेछन् भनेर मान्छेमा हुन्छ।
प्रेमबहादुर कार्की, बुढौली। परिवर्तनमा छरछिमेकमा राम्रो नराम्रो सब दुई पाटो हुन्छ। दुई पाटोलाई हेरेर होइन, राम्रो पाटोमा हिँडेको मान्छेहरूको यस्तो भएको छ, परिवारहरू मिलेको छ। नराम्रो पाटोमा हिँडेको स्थिति बिग्रँदै खस्कँदै गएको छ। जुन पनि समाजमा दुई पाटो छ हुन्छ होइन, थोरै धेरै अवश्य हुन्छ। त्यही देखेर गाउँ समाजै देखेर परिवर्तन हुन्छ।
मेरो नाम लक्ष्मी सुवेदी सापकोटा, बुढ्यौली 5 बस्छु। सकारात्मक परिवर्तन कसरी भन्ने, ममा परिवर्तन त धेरै कुराबाट आएको छन्। म आफूलाई नै उदाहरण दिन्छु, म धेरै नै रिसाउँथेँ भनेदेखि परिवारहरूले पनि अब कुनै कुरामा म झरक्क गर्थेँ भने यो बढी रिसाउँछ, यसलाई केही भन्न हुँदैन भन्ने जस्तो भावना राख्नुहुन्थेन होइन। यसलाई यो रिसाउने के कारण रहेछ त भनेर सासू ससुराले नि बुझिदिनु भयो र बुझ्न खोज्नु भयो र उहाँहरूको सपोर्टिङ पनि धेरै पाएकोबाट म चाहिँ रिसाउनु धेरै कम भएको छ। जहाँसम्म मेरो परिवर्तन चाहिँ सकारात्मक परिवर्तन आफूमा यो।
आफ्नो अनुभव हामीसँग बाँड्नु भएकोमा खैरहनी चितवनका हाम्रा सबै नियमित श्रोतालाई धेरै धेरै धन्यवाद। श्रोता, उहाँहरूको कुरा सुनिसकेपछि तपाईले पनि पक्कै महसुस गर्नुभयो होला, हाम्रा कमी कमजोरीलाई सुधार्न सबैभन्दा पहिला हामी आफै जागरुक हुनुपर्छ। त्यसपछि मात्रै परिवार, छरछिमेक र साथीभाइको सरसहयोगले भूमिका खेल्छ। हामीले आफैले चाहेर, समाजमा देखेर र परिवारको साथ सहयोग पाएर परिवर्तन हुनुभएकाहरूको उदाहरण भर्खरै सुन्यौ नि। ती सबै कस्तो सकारात्मक र सराहनीय भनाइ छन्, होइन र श्रोता? अनि नि श्रोता, परिवार, साथी, नातागोता या छरछिमेकको साथ पाएपछि आफ्नो नकारात्मक व्यवहारमा परिवर्तन गरेर जिन्दगी राम्रो बनाउन सकिन्छ। त्यसको उदाहरण हाम्रो समाजमा धेरै भेट्न सक्छौं हामी। तीमध्येकै एक जोडी हुनुहुन्छ रूपौलिया नवलपरासीका गोपाल प्रसाद मुखिया थारू र उहाँकी श्रीमती धर्मदेवी मुखिया। हाम्रा सहकर्मी शीतल तामाङले उहाँहरूसँग गर्नुभएको कुराकानी एकछिन सुनौ है त।
मेरो नाम गोपाल प्रसाद मुखिया थारू, रुपौलिया जिल्ला नवलपरासी। मेरो एकजना छोरी छ, छोरी जेठी हो, अनि एकजना छोरो हो। छोरीको नाम पूनम कुमारी मुखिया अनि छोरोको नाम विवेक कुमार मुखिया।
तपाईँको श्रीमती?
हजुर, यहाँ चाहिँ मेरो श्रीमती।
हमार नाम हके धर्मी देवी मुखिया। हमार बूढ़ा बड़ी दुख कैले बाने पहिले, हमू बाद में बड़ी हमके दुख देले बाने, बड़ी दुख हम भोगले हैं। बच्चा लेके हम डुलत रहनी, एकदम हमके दुख देले बाने। दूसरे संग मने इचकन लागल रहने का उही सबके बड़ी दुख देले बाने का। बाद में इसकन भइल मने बाहर गइने, उहो दुख है दुख ऐने यहाँ घरे में रहे लगने त फिर कुछ कुछ निमन से बोले बतियाए लगना, निमन से रहे लगना। फिर भी हमके फिर बड़ी दुख, बड़ी दुख हम भोगले हैं। बच्चन के लिए हम हुर्का के बड़के बनाते नहीं बच्चन के। सकेसम्म बूढ़ा बुढ़ी हमने निमन रह जाए तो हमन के बच्चा भी निमन रही है।
पहिला त दुःख दिएकै हो म बुढीलाई, नदिएको होइन। पहिलाको हाम्रो जिन्दगी पदम जस्तै थियो, अनि पदम जस्तै हुँदाहुँदै अब अहिले चाहिँ अब सरिता र शिव जस्तो पुगेका छौँ, त्यो स्थितिसम्म अहिले पुगिसकेका छौँ। यो रेडियो कार्यक्रम गर्दाखेरि अझ पनि हामी कोसिस गर्छौँ, हामी सूर्य दाई मनरूपा भाउजू जस्तो हामी होस् भनेर अझै पनि म कोसिस गर्छु।
कसरी परिवर्तन हुनुभयो तपाईँ?
अब सुरुमा अब सङ्गत नै त्यस्तै थियो, साथीहरू पनि त्यस्तै थिए। सुरुमा घुम्दा घुम्दै फेरि रात पर्थ्यो, रात परेर आएर फेरि बुढीले कराउँथ्यो, अनि रिस उठ्थ्यो, अनि झगडा हुन्थ्यो हाम्रोमा। छोराछोरी जन्मे, अब छोराछोरी जन्मेपछि उनीहरूले अब पालन पोषण गर्न पर्यो, उनीहरूले पढाउन पर्यो, लेखाउन पर्यो, काम गर्न थाले, क्रेसरतिर लाग्न थाले। त्यहाँबाट अलिअलि त्यो क्रेसरमा कमाएर म मलेसियातिर पुगेँ, पासपोर्ट बनाएर खेत बेचेँ 3 कट्ठा, त्यो बेचेर म मलेसिया गएँ, पैसा पठाइदिएँ। अनि बुढीले 8.5 कट्ठा जग्गा पनि किन्यो। आएर म 9 महिना घर बसेँ, अनि कतार गएँ। अनि कतारमा फेरि कम्पनी टुट्यो, 17 महिना फेरि घर फर्काइदियो हामीलाई। अनि घर फर्केर आएर फेरि म घर पनि बनाएँ, 2 कोठा घर छ, माथि ढलान छ। अनि त्यहाँबाट घर बनाउँदा बनाउँदै अब ऋण लाग्यो। अनि त्यहाँ ल बुढी, अब म बुढीकै सल्लाहले म अब फेरि बाहिर जान्छु, तिमी राम्रोसँग घरमा बस। अनि त्यहाँबाट म साउदी गएँ। साउदी गएको फेरि तपाईँको 27 महिना काम गरेँ। 27 महिना काम गरेर पैसा पठाइदिएँ। अनि बुढीले यताउता खर्चहरू जति ऋणहरू थियो सबै तिर्यो। अनि फेरि 27 महिना काम गर्दा गर्दै फेरि बिचमा मेरो आँखामा चोट लगाइदियो।
आँखाले पनि देख्नु आँखा हेर्नु न,
त्यो आँखामा चोट लगाइदियो। अनि कम्पनी पनि राम्रो थिएन, कम्पनीले पनि पैसा एक सुक्को नि पैसा दिएन मलाई। कम्पनीले टिकट मात्रै दियो। अनि टिकट दिएर अनि घर फर्केर आएँ। काठमाडौँ अब भएको पैसा अलिअलि थियो, त्यो काठमाडौँमा औषधि गराएँ। औषधि गराउँदा गराउँदै पनि आँखाले देख्न सक्दैन म अहिले।
यो परिवर्तन आउनको लागि तपाईँको श्रीमतीले कतिको साथ दिनुभयो?
श्रीमतीले मलाई धेरै साथ दिएको छ।
यो सुधार्नको लागि तपाईँले चाहिँ के के गर्नुभयो?
एकै मिली जुली सबै काम गर्ने सुधार त्यही सबै आछ। अब सही परिवर्तन धेरै भइसकेछ। अब त्यो बुढा पनि उता कमाउनुहुन्छ, म पनि यता कमाउँछु, बल्ल हुन्छ। त्यही दुखी धेरै गरेछु अनि बल्ल अहिले राम्रोमा आइरहेछ। यता त्यो कार्यक्रम सुनेर जे काम भएको पनि सल्लाह लिने, यस्तो गर्ने, अब सबै जे काम भए पनि ए बुढी यस्तो गर्ने, अँ यस्तै गर्ने, न मैले भन्छु नगर्ने त नगर्नुहुन्छ। आजकल त धेरै कुरा लाग्छ भन्नुहुन्छ। अहिले यस अच्छा यो कार्यक्रम सुनेको अलि झनै म मेरो कति राम्रो लाग्छ रे, ए म त झन् त मैले यस्तो सुध्रिरहेको छु, तँसित म कहिले पनि झरक्दैन, जे कुरा गर्छ त्यही कुरा म यस्तो गर्न जाने, यस्तो गर्ने, सुध्रिसकेछन्, हामी पनि त्यही बाटोमा जाने।
हजुर, यो परिवर्तन हुन तपाईँको श्रीमतीले कसरी साथ दिनुभयो तपाईँलाई?
त्यो श्रीमानको काम यो श्रीमतीको काम हामी कहिले पनि छुट्याउँदैनौँ। श्रीमतीको काम श्रीमानले पनि गर्छ, श्रीमानको काम श्रीमतीले पनि गरिरहेको छौँ हामी दुईजना। जे काम जस्तै म बाहिरबाट केही काम गरेर थाकेर आएँ, ल आउने बित्तिकै ल बुढा पानी खानुहोस्, अनि के काम गरेर कसरी कहाँ के गरेर आउनुभयो अनि त्यो सुनाउनुहोस्, म त सबै सुनाउँछु। यहाँ यस्तो गरेँ बुढी, यहाँ उ गर्न थियो, यता समस्या मिलाउन थियो, त्यो मिलाएर आएँ। अनि बुढीले के भन्छ, ल ठिक भयो मिलाएर आउनुभयो। अहिले त बहुत अब हामी दुईजनामा उनै छैन अहिले।
अहिले त रिसाउनुहुन्न, धेरै रिसाउनुहुन्न, पहिला त धेरै रिसाउनुहुन्छ मसित।
हजुर, तपाईँमा परिवर्तन यस्तो धेरै राम्रो परिवर्तन आयो होइन?
यस्तो मेरो दुख थियो पहिला, हे भगवान, भर्खर दियो सुन्दाखेरि झन् भन्नुहुन्छ बुढाले, ए म त कति सुध्रे रे बुढी, हमके भर्खर भर्खर बुद्धि आयो पछाडिबाट, मैले भन्छु के।
हस्, धन्यवाद। अझै राम्रो गर्दै जानुहोस्, शुभकामना तपाईँहरू दुवैजनालाई।
आफ्नो अनुभव हामीलाई बताइदिनु भएकोमा धर्मदेवी मुखिया र उहाँका श्रीमान गोपाल प्रसाद मुखिया थारूलाई धेरै धेरै धन्यवाद। कस्तो राम्रो कुराकानी है। याद गर्नुभयो श्रोता, उहाँहरूले हाम्रो कार्यक्रम समझदारीका पात्रहरूसँग आफूलाई कस्तो मजाले तुलना पनि गर्नुभएको। पहिले चाहिँ उहाँहरू आफूलाई पदम दाई र तारा दिदी जस्तै ठान्नुहुँदो रहेछ। त्यसपछि अहिले सरिता र शिव जस्तै हुनुभएछ। अब चाहिँ सुरेश सिंह दाई र मनरूपा भाउजू जस्तै बन्न चाहनु भएको छ। अनि यो परिवर्तनमा श्रीमान श्रीमतीले एकअर्कालाई कस्तो मजाले साथ पनि दिइरहनु भएको। मलाई त कस्तो खुसी लाग्यो उहाँहरूको कुरा सुनेर। आशा गरौं सुरेश सिंह र मनरूपा जस्तै समझदार जोडी बन्ने बाटोमा लाग्नुभएका उहाँहरू सफल हुनुहोस्। श्रोता, यी अनुभवहरू सुन्दा सुन्दै मैले उता तारा दिदी र पदम दाई बीचको कुराकानी त भुसुक्कै बिर्सेछु। उहाँहरू बीचमा भइरहेको कुरा कहाँ पुग्यो होला है? के तारा दिदी सबै पुराना कुराहरूलाई एउटा नराम्रो सपना भन्ठानेर घर फर्कन राजी हुनुभयो होला त? अब हामी सबैजना उहाँहरूकै संवाद सुन्नतिर लागौं है त।
म आज कति धेरै खुसी छु। म त भर्खरै गाडीमा यसो झकाएको कस्तो राम्रो सपना पो देखिराखेँ भने।
अच्छा, के सपना देख्यो र त्यस्तो? ल बाबु, चुप चुप चुप।
त्यही बाबु टुकु टुकु हिँडिरहेको रे, आँगनमा बाबु र तिमी खेलिरहेको रे, मैले खाजा बनाएर ल्याएको रे, अनि झल्यास्स भयो नि।
त्यस्तै विपनामै साँच्चीकै भइदिए त जाति नै हुन्थ्यो नि।
हुन्छ तारा, तिमीले मलाई फेरि एकचोटि स्वीकार्ने निर्णय गर्यौ, घर फर्कन मान्यौ, अब त सपना विपनामा बदलिन्छ।
लौ लौ हेरौँला बुढा म पनि।
ल दाउने दाउने झर्नुहोस्।
ल ल भाइ रोक्नुहोस् त। ल तारा, तिमी बाबु बोक, यो झोला चाहिँ गरुङ्गो छ, म बोकौँला।
हस्, भइहाल्छ नि।
तारा, निकै पछि आफ्नो गाउँ फर्क्यौँ, केही चेन्ज भयो जस्तो लागेको छैन तिमीलाई?
तिमी नै यति धेरै चेन्ज भइसकेछौ, त्यही कुरा ठुलो होइन र बुढा? अरू डाँडा काँडा पाखा पखेरा त यस्तै उस्तै त हुन् नि।
ठिकै हो कुरा त।
ओहो पदम दाई, तारा भाउजू आइपुग्नु भयो, बडा खुसी पो लाग्यो त तपाईँहरूलाई यहाँ देखेर। अनि तारा भाउजू आरामै हुनुहुन्छ?
ठिक छ बाबु।
अनि बाबुलाई चाहिँ कस्तो छ कुन्नी? खै खै कस्तो भयो बाबु? ए लहेर लहेर कति ल ठ्याक्कै कस्तो मोटाएको पुक्क पुक्क पुकुल्टे।
अनि कतातिर हो बाबु हस्याङ फस्याङ गर्दै, के काम पर्यो त्यस्तो?
मनरूपा भाउजूको होटेलमा आज त्यता बैठक छ त, तारा भाउजूलाई नभन्नु भएको हो पदम दाईले। जाम उतै हामी पनि।
नै त कहाँ फुर्सद पाउनु र अर्जुन भाइ, अब बुढाबुढीको कुरै सकिएका छैनन्। भुलेछु पो मैले त। बैठक त आज मनुरूपाको होटलमा हो, जाम न त जाम तारा, हामी उतै जाम।
लौ के को बैठक हो फेरि? लौ त लौ, जाउँ न त।
अर्जुन भाइ, तारा भाउजू, पदम दाई भनेपछि तारा भाउजू फर्किनु हो। ए ल ल ल, अलि छिटो छिटो पाइला सारा भाइ, अलि छिटो छिटो। ए मनरूपा, ल ल गुन्द्री सुन्द्री ल्याएर बाहिर आऊ, यहाँ टोली आइपुग्यो।
ल है के कसो छ है हालखबर दाई भाउजूको? हामी त आइपुग्यौँ।
होइन, कहाँ भेट भयो तपाईँहरूको?
ए त्यही बाटोमा भेट भयो नि, अनि आइयो।
लौ तारा दिदी पनि आउनुभयो, कस्तो खुसीको कुरो भयो त है यो त। खै दिनुहोस् बाबु मलाई, म काखमा लिन्छु एकछिन।
ल ल लिनुस् बहिनी।
ल हेर कस्तो गजबको भएछ त बाबु त। लाई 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 पुकुले लाई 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 हाँस्यो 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 हाँस्यो।
भनेपछि अब घर सम्हाल्ने होइन त पदम दाई?
हो नि सुरेश सिंह भाइ, धेरै डमाडोल पारियो, अब चाहिँ यसरी हुन्न भन्ने लागेरै तारासँग माफी मागे, उनी पनि घर फर्केर आइन्। ताराले मलाई माफी दिएको यो चाहिँ अन्तिमचोटि हो है सुरेश सिंह भाइ।
पदम दाईले प्रयास गर्नुभएको छ, हामीले साथ चाहिँ दिनुपर्छ। अनि त ए मनरूपा भाउजू टक्कर पो पर्ला जस्तो भयो यहाँ त।
लौ अर्जुन बाबु पनि के प्रतियोगिता हुन लाएर फेरि टक्कर पर्नु पर्यो।
अब एकातिर पदम दाई र तारा भाउजूको जोडी, एकातिर मनरूपा भाउजू र सुरेश सिंह दाईको जोडी। अब कौनो जोडी बढ्ता समझदार भन्ने टक्कर हुने देखेँ मैले त। यही बेला रेडियो कार्यक्रम समझदारीमा समझदार जोडी प्रतियोगिता चलिराखेको छ। झ्याम्मै लाएर फाइनलमा चाहिँ अब हाम्रा पदम दाई, तारा भाउजू अनि सूर्य सिंह दाई र मनरूपा भाउजू बिचकै भिडन्त होला जस्तो पो भयो त है गाँठे।
हँसाउनुहुन्छ अर्जुन बाबु पनि।
अब यत्रो ठक्कर खाइयो, अब टक्करै चले नि चलोस् नै, समझदार चाहिँ बन्नु छ यहाँ आफूलाई।
ल ल ल ल ल, तपाईँको यो प्रण छ नि पदम दाई, त्यसमा हामी सबैको साथ छ। अब चाहिँ हामी बैठककै एजेन्डातिर लागौँ।
होइन के हो, पुरै तयारी सहितको बैठक हो कि के हो यो?
त्यस्तो विशेष केही होइन। हेर्नुहोस् तारा भाउजू, हामीले पनि एउटा समूह बनाऊँ, अनि हिंसामा परेकाहरूलाई सकेको सहयोग गरौँ भन्ने प्रस्ताव हो।
ए,
यसमा हजुरको राय के छ ल भन्नु पर्यो।
यो त गजब कुरा हो नि बाबु। अब गाउँठाउँमै यस्तो समूह भयो भने त पीडितलाई नै न्याय हुन्छ नि।
अझ गजब के हुन्छ भने नि तारा, कतिले नबुझेर नि हिंसामा उत्रेका हुन्छन् के, उनीहरूलाई सचेत बनाउन सकिन्छ के?
ल, हाम्रो उद्देश्य चाहिँ यही हो। अब समूहको नेतृत्व त गर्नै पर्यो, कसले गर्छ? इच्छुकले हात उठाउनुहोस् है।
पदम दाइ हात उठाउनुहोस् ल।
मैले हुन त हुन्छ, मलाई आफूलाई अब प्रमाणित पनि त गरेर देखाउनु छ नि है। ल ठिकै छ, मै बन्छु अध्यक्ष, मै लिन्छु ल जिम्मेवारी। घरभित्र नि समझदारी, अब बाहिर नि समझदारी, तर कसैको विमति पो छ कि?
यो त खुसीको कुरो हो नि पदम दाई। छैन छैन छैन, हामी कसैको विमति छैन, बरु सबैजना सहमत,
हो, ठिक छ ठिक छ ठिक छ।
सबजना सहमत होइन?
हो, अध्यक्ष पदम दाइ नै हुनुपर्छ।
हो ल, अध्यक्ष पदम दाइ नै हुनुपर्छ। ल ल ल
ल
ल त्यसो भए प्रस्ताव पास भयो। ल सबैले ताली बजाउँ एकताली।
ल ल ल ल ल ल ल अध्यक्षज्यू बधाई छ है।
ल ल गजब, ल ल बधाई छ।
धन्यवाद धन्यवाद धन्यवाद।